मेरो देश डुब्यो, मेरो पुर्खाले आर्जेको देश डुब्यो, मेरो जीवन बिताउनु पर्ने देश डुब्यो। आज यो देशले घोक्रे ठ्याक लाएर विदेशमा गएकालाई त्यो देशमा कुनै खतरा भयो भने त्यहाँबाट घोक्रे ठ्याक लाएर यहीँ आउँदाखेरि तिनको देश बचाइदिनुपर्छ अनि भावी सन्ततिको देश बचाउनुपर्छ भन्ने हामी जस्ता एक्लै एक्लै पनि होइन, देश त बचाउन सकिन्छ नि, तिम्रो देश डुब्दैछ भन्ने तिमीभित्रको भावनालाई जगाउन सक्यो भने तिमी नै देश बचाउन आउँछौ भन्ने विश्वास भएका हामी जस्तालाई तपाईँहरूले नै उत्प्रेरणा भर्नुपर्नेछ, किनकि हामी पनि निराश हुन सक्छौँ। त्यसैले तपाईँहरू द्वापर र त्रेता युगका भगवान श्रीकृष्ण र हनुमान हो। त्यो हनुमानको भूमिका गर्नुपर्ने, त्यो पनि युट्युबीहरू, ठुला कर्पोरेट हाउसहरू मैले यो अभियानमा त्यति देख्दिनँ। युट्युबीहरू आफ्नो रोजीरोटी पनि बचाउनु पर्ने, डुब्दै गरेको देश पनि बचाउनु पर्ने, थुप्रै खप्कीहरू र च्यालेन्ज पनि सहनुपर्ने तपाईँ पत्रकार साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। वास्तवमा आज हाम्रो ईश्वरी भट्टराई दाईले डुब्दै गरेको देशलाई बचाउनको लागि एउटा डुङ्गाको रूपमा केही गर्न सकिन्छ कि भन्ने जो जमर्को गर्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। प्रायः जसो दिनमा दुईटा तिनवटा चारसम्म अन्तर्वार्ता दिइरहेको छु म। कति साथीहरूले टाइम लिनुहुन्छ, बोल्दा बोल्दा थकाइ लागेको हुन्छ, घरको काम नै हुन्छ, होइन गर्दिनँ कहाँ छु भनेर टारिराखेको छु। फेरि मनले मान्दैन, होइन है यही मिडिया मार्फत देश जगाउनु पर्नेछ भन्ने लाग्छ, फेरि मिडियामा आउँछौँ। आज यहाँ आइपुग्दा यति धेरै साथीहरूको यो मिडियाका यी जम्मै चाहिँ नि त सर्वत्रै मिडिया देख्दाखेरि एकचोटि फेरि हिम्मत पलाएको छ, ओहो यो देशलाई जगाउनको लागि, यो देशका नागरिकलाई जगाउनको लागि त मिडियाले यति मेहनत गरिरहेछ भने हामी पनि जाग्नुपर्छ भन्ने लाग्छ। आज हामी किन यो मञ्चमा छौँ? आज देश भ्रष्टाचारले चुर्लुम्म डुबेको छ, कुशासन, दण्डहीनता, गरिबी हामीले भोगिरहेका छौँ। आज एउटा देशको युवा 18 वर्षको हुँदै गर्छ, त्यो पढे लेखेको छैन भने अब अरब जाने कि कतार जाने कि मलेसिया जाने कि भनेर ऋणधन गर्न सुरु गर्छ। अलिकति पढे लेखेको छ, अलि राम्रै परिवारमा छ, युरोप अमेरिका जस्ता देशमा जान सक्नेछ, सम्भ्रान्त देशमा भने त्यो 10-15 लाखको जो गर्न थालिसकेको छ। ब्याङ्कमा धाउने हो कि बाउले घर जग्गा बेच्ने हो। आज त्रिभुवन विमानस्थल जाने हो भने दिनमा 3000 युवाहरू बाहिरिएको अवस्था छ। म्यान पावरमा गयो भने सयौँ व्यक्तिहरू देखिन्छ। आज देश युवाविहीन छ। गाउँमा गयो भने लास बोक्ने मान्छेहरू छैनन्। आज बिहा गर्दा जन्त जाने व्यक्तिहरू हेर्नु जम्मै बुढै बुढा, परिपक्वै परिपक्व। मलामी हेर्नु बुढै बुढा। आज देश कसैको बुवा र आमाको मृत्यु हुन्छ, 3 दिन 4 दिन छोरा कुर्नु पर्नेछ, मरेको बाबुआमाको लासलाई आज सडाएर हस्पिटलमा राख्नुपर्नेछ। एकातिर देश रित्तिँदैछ, अर्कोतिर देशको सरकारमा बसेकाहरू गठबन्धनका नाममा, मैले ठगबन्धन भन्ने गरेको छु, गठबन्धनका नाममा रित्तिँदै गरेको देश, मुर्दा शान्ति बन्दै गरेको देश, आर्थिक मापनको दृष्टिकोणले पनि एउटा नेपाली जन्मिँदै आज 85,000 टाउकोमा ऋण बोकेर जन्मन्छ। आज त्यो देश श्रीलङ्का पथमा गइसकेको छ, तर देश कसरी बचाउँ भन्ने अभियानमा छैनन्। आज सर्वदलीय भ्रष्टाचार मिली भगतमा गर्दैछन्। हामी वर्षौँदेखि, म त 2 वर्ष अगाडि नेपाली काङ्ग्रेस पार्टी नै छोडिदिएँ कि संस्थागत र नीतिगत भ्रष्टाचारले देश डुब्ने भयो। यिनले गरेका भ्रष्टाचारको साक्षी बनेर बस्दिनँ, देश र जगतलाई जगाउनुपर्छ। अब यो देशको नागरिकलाई जगाएर भ्रष्टाचार गणतन्त्रका नाममा पलाएका हजारौँ छोटे राजाहरूको यो भ्रष्टाचारको जाललाई च्यात्नुपर्छ। बिचौलिया, तस्कर र माफियाहरूको आडमा मिलीभगतमा सर्वदलीय जो भ्रष्टाचार गरिरहेछन् यसलाई अब रोक्नुपर्छ, नेपाली जनतालाई अब खबरदारी गर्नुपर्छ भनेर पार्टी छोडेर तपाईँ मिडियाकर्मीहरू मार्फत देश र जनतालाई जगाउनलाई लागेको पनि 2 वर्ष भइसक्यो। यो फरक भूमिकामा अन्य यहाँ मैले अत्यन्तै विद्वत व्यक्तित्वहरू देखेको छु। तर केही समय अगाडि मात्रै हामीले तपाईँहरूलाई बोलाएर भ्रष्टाचारका विरुद्धमा आवाज उठाउँदै गर्दा थुप्रै प्रकरणहरू सँगसँगै एनसेल प्रकरण पनि उठाएका थियौँ। जति बेला एनसेलको भर्खरको बिक्री 6 अरबको बिक्रीको कुरै भइसकेको थिएन। त्यहाँ सर्वत्र लगभग 50-60 जना विद्वत व्यक्तिहरू हुनुहुन्थ्यो र लगभग 22 जनाले बोल्दाखेरि देशका दर्जनौँ भ्रष्टाचारका काण्डहरू, 2 दर्जन जति एमालेका, 2 दर्जन जति काङ्ग्रेसका, 1 दर्जनभन्दा बढी नेकपा माओवादीका अन्य पार्टीका गरी दर्जनौँ भ्रष्टाचारका काण्डहरूको कुरा गर्दै गर्दा एनसेल प्रकरण झन्डै झन्डै 65 करोडको एनसेलको प्रकरणको कुरा हामीले मङ्सिर 10 गते उठाएका थियौँ। हामीले मङ्सिर 10 गते दर्जनौँ भ्रष्टाचारका कुरा उठाउँदै दुर्गा प्रसाई आन्दोलनलाई समर्थन गर्दै लघुवित्त र सहकारी पीडितहरूको समर्थनमा देश र जगत जाग्नु पर्दछ, देशको संसद किन बोल्दैनन्, देशको सरकार किन चिरनिन्द्रामा छ भनेर खबरदारी गर्दै थियौँ। त्यसको 15 दिन पनि नपुग्दै इतिहासकै कालखण्डमा धमिजा काण्डभन्दा 480 गुणा ठुलो भ्रष्टाचार आज एनसेल प्रकरण तपाईँ हाम्रो माझ आएको छ। यो देशका गणतन्त्रका महानायकहरू नेपाली जनताको सार्वभौम सत्ता, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित र जनता मालिक बनाउने व्यवस्थाका लागि हजारौँ हजार व्यक्तिको शहादत प्राप्त, हजारौँ महिलाको सिन्दुर रित्यो, हजारौँ बालबच्चाको कोख रित्यो। आज हजारौँ होइन अर्बौँ खर्बौँ राष्ट्रको सम्पत्तिहरू ध्वस्त भए, हजारौँ व्यक्ति विस्थापित भए, हजारौँ व्यक्ति आज स्वास्थ्य उपचार गरिरहेका छन्। आज एक राजालाई एक सेतो।
नेपाल बचाउ अभियान आजको कार्यक्रमका आयोजकका अध्यक्षज्यू लगायत पदाधिकारी सदस्य साथीहरू, यसका संरक्षक, यस नेपाल बचाउ अभियानका संरक्षक नेपाल काठमाडौँ नगरपालिकाका पूर्व मेयर हरिबोल भट्टराईज्यू, शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, आज उपस्थित अरू दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू, आजको कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा आजको यस कार्यक्रमको आयोजक संस्थाका अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको छ। आज मुलुकमा समस्यै समस्या छन्। आज भ्रष्टाचार एकातिर समस्या छ, अर्कोतिर अपराधीहरू छोडिन्छन्, दण्डहीनता अर्को समस्या छ, अनि सरकारका यी संयन्त्रहरू काम गर्दैनन्, अर्कोतिर समस्या छ। यो संस्थाको अध्यक्षले भनिसक्नुभयो आज गाउँ रित्तिँदैछन्, नेपाल रित्तिँदैछ। अब त हुँदा हुँदा कुनै मानिस नेपाली मर्यो भने अन्त्येष्टि गर्नको लागि पनि सरकारले अनुदान दिनुपर्ने अवस्था भयो। अब दसैँ आउँछ, आमा बाबुले छोराछोरीलाई ढोकामा टिका लगाइदिनु पर्ने, दिदीबहिनीले भाइ दाजुभाइलाई ढोकामा टिका लगाइदिनु पर्ने, अनि विदेशमा मानिस जान्छन् त्यसै गरी उद्धार गर्नुपर्ने। अनि यस्तो यो काली लाग्दो यो बेरोजगारीको अवस्था, यो गरिबीको अवस्था, यो भ्रष्टाचार कुशासनको अवस्था, यो दण्डहीनताको अवस्था किन आयो आज? भ्रष्टाचार थियो, पहिला पनि थियो, नेपालमा पञ्चायतकालमा पनि भ्रष्टाचार थियो। पञ्चायतकालमा होइन, नेपाल एकीकरण गरेको समयमा पनि भ्रष्टाचार हुन्थ्यो। त्यसैले त नेपाल एकीकरणकर्ता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो, घुस लिने र दिने दुवै मुलुकका शत्रु हुन्। भ्रष्टाचार त त्यति बेला पनि हुन्थ्यो। त्यो घुस लिनु र दिनु भनेको भ्रष्टाचार हो। त्यति मात्रै होइन, 2500 वर्ष अगाडि एरिस्टोटल जो पोलिटिकल साइन्सका फादर भनेर भनिन्छ, उहाँले पनि त्यति बेला पनि आफ्नो किताबमा भ्रष्टाचारको कुरा उल्लेख गर्नुभएको छ। भ्रष्टाचार आदिकालदेखि थियो, धेरै पहिलादेखि थियो। तर अहिले के भएको छ? अहिले हामी हेर्ने हो भने यो 30-34 वर्षको अवधिमा हेर्ने भने लाउडा प्रकरण सुन्छौँ हामीले, अनि लाउड बढी सुन्छौँ, न्यारो बढी सुन्छौँ, ललिता निवास सुन्छौँ, अनि त्यसपछि सगरमाथा राष्ट्रिय निकुञ्जको सुन्छौँ, सर्दु जलधार धार क्षेत्रको सुन्छौँ, अनि त्यसपछि सुन प्रकरण सुन्छौँ। हुँदा हुँदा देशका मन्त्रीहरू संलग्न भएर नेपाली नागरिकलाई अनागरिक बनाएर, नक्कली शरणार्थी बनाएर विदेशमा पठाएर बेचेर पैसा खाने पनि सुन्छौँ। अनि हुँदा हुँदा अहिले त यो एनसेल प्रकरणमा पहिला 60 अरब जति भ्रष्टाचार भयो भन्ने सुनिएको थियो। अब त अहिले नेपालको सबैभन्दा ठुलो भ्रष्टाचार नेपालको इतिहासमा खरबको भ्रष्टाचार भयो, खरबको भ्रष्टाचार भयो। अब यस संस्थाको अध्यक्षले भन्नुभयो यो भ्रष्टाचार नियन्त्रण किन हुँदैन, यो भ्रष्टाचार हुनुको कारण के छ भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। हाम्रो संविधान, हाम्रो नेपालको संविधान जुन 2072 सालमा बनेको छ, यो संविधानमा समस्या छ, यो संविधानमा समस्या छ।
संविधानको धारा 76 मा समस्या छ, संविधानको धारा 84 मा समस्या छ, संविधानको धारा 153 मा समस्या छ, संविधानको धारा 284 मा समस्या छ। त संविधानको धारा 76 ले यो मुलुकमा सरकार बनाउनको लागि बहुमत ल्याउनुपर्छ। प्रतिनिधि सभामा कुनै पनि दलले बहुमत नल्याइकन सरकार बन्दैन। तर प्रतिनिधि सभाको गठन हुन्छ धारा 84 बमोजिम। त्यो 84 बमोजिम प्रतिनिधि सभाको गठन हुँदा कहिल्यै पनि कुनै पनि पार्टीले बहुमत ल्याउन सक्दैन। यो कुरा मैले पटक पटक भनेको छु, अहिले विस्तारमा चर्चा नगरौँ। अब बहुमत कुनै पार्टीको नआएपछि अहिले 6वटा 7वटा पार्टी मिलेर सरकार बनेको छ। अब भविष्यमा अझै 10वटा पार्टी मिलेर सरकार बन्नुपर्ने अवस्थामा पुग्छ यो मुलुक। जब अब त्यो अनि सरकार छिटो छिटो परिवर्तन हुन्छ। अब सरकार छिटो छिटो परिवर्तन हुन्छ भने त्यसको भ्रष्टाचारमा के इम्प्याक्ट छ त, के असर पर्छ त भन्दा जब सरकार छिटो छिटो परिवर्तन हुन्छ भने त्यो सरकार भ्रष्ट हुन्छ। यो पोलिटिकल थ्योरी हो, संसारभरिबाट प्रमाणित भएको कुरा हो यो। त्यसकारण यो सरकार छिटो छिटो परिवर्तन हुन्छ। अब यो 30-34 वर्षको अवधिमा झन्डै 30वटा सरकार बनेछन् यो मुलुकमा। अब अर्कोचोटि आउनु पर्यो, यो यसपटक थोरै समय शासन गर्न पाइन्छ, फेरि अर्कोचोटि आउनको लागि फेरि चुनाव जित्नको लागि पैसा चाहिन्छ। त्यो पैसाको जोहो गर्ने हुन्। त्यो पैसाको जोहो माननीय मन्त्रीहरूले पनि, प्रधानमन्त्रीले पनि, माननीयहरूले पनि पैसाको जोहो गर्ने हुन्। यो देशको विकासको लागि, समृद्धिको लागि, सुशासनको लागि, कानुनको शासनको लागि, न्याय व्यवस्था स्थापना गर्नको लागि यो देशका राजनीतिक दलहरूले काम गर्दैनन्। उनीहरू काम गर्छन् भने केवल भ्रष्टाचार गर्नको लागि गर्छन्। अब फेरि यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ त मन्त्रीहरूले, प्रधानमन्त्रीले, माननीयहरूले अरू निकायहरूमा भ्रष्टाचार गर्छन् त अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यसले किन कारवाही गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। अनि राष्ट्रिय अनुसन्धान विभाग छ, त्यसले किन काम गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। सीआईबी छ, त सीआईबीले किन काम गर्दैन? नेपाल प्रहरी छ, त्यसले किन काम गर्दैन? राष्ट्रिय सतर्कता केन्द्र छ, त्यसले किन काम गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। अनि न्यायालय छ नि त, भ्रष्टाचार गरेको हो कि होइन भनेर प्रज्ञाले त्यो न्यायालयले भ्रष्टाचार गर्नेहरूलाई दण्डित किन गर्दैन भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाउँ, मूल रूपमा भ्रष्टाचार उप कारवाही गर्ने त्यसको काम हो। त मैले अघि यहाँहरूलाई उल्लेख गरेँ नि, संविधानको धारा 284 मा समस्या छ भनेर। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू कसरी नियुक्ति हुन्छन्? त्यो नियुक्तिमा संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छन्, विपक्षी दलको नेता हुन्छन्, सभामुख हुन्छन्, उपसभामुख हुन्छन्, राष्ट्रिय सभाको अध्यक्ष हुन्छन्, अदालतको प्रधान न्यायाधीश हुन्छन्। यी 5 जना 6 जना मानिसहरूको सहमतिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख र अरू पदाधिकारीहरू नियुक्ति हुन्छन्। त्यो सबै सहमतिमा नियुक्ति भएको हुन्छ। अख्तियारको प्रमुख तपाईँको मान्छे हो भने अर्को पदाधिकारी अर्को नेताको मान्छे, अनि अर्को पदाधिकारी अर्को नेताको मान्छे, त्यसरी भागबण्डामा अख्तियारका पदाधिकारी नियुक्ति हुन्छन्। एकातिर सरकार अस्थिर हुन्छ, त्यहाँ भ्रष्टाचार गर्छ, अनि अख्तियारमा मान्छे कसलाई पठाइन्छ? उनीहरूले गरेको भ्रष्टाचारको संरक्षण गर्नको लागि त्यहाँ मान्छे पठाइन्छ। त्यो भ्रष्टाचार उप कारवाही गर्नको लागि होइन। कारवाही के भयो आइरहेको छ। त्यो कारवाही गर्नको लागि त्यहाँनिर प्रमुख आयुक्त र आयुक्तहरू नियुक्ति गर्दैनन्, त्यो संरक्षण गर्नको लागि नियुक्ति गरिन्छ। अनि त्यसपछि अब फेरि ल अनि केही मुद्दाहरू चलाइएला, मुख्यत सबै त छिचोलेर अपराधीहरू कहाँ अपराध भएको छ, कहाँ भ्रष्टाचार भएको छ भन्ने बेला विषयमा छिचोलेर कारवाही नै गरिँदैन। केहीलाई गरियो भने फेरि त्यसको प्रोटेक्सन अदालतबाट हुन्छ, न्यायाधीशहरूबाट हुन्छ। कारण के हुन्छ, किन न्यायाधीशहरूले त्यसको प्रोटेक्सन गर्छन् भन्ने बुझ्नको लागि संविधानको धारा 153 मा जानुपर्छ। त्यहाँ न्याय परिषदको गठन सम्बन्धी व्यवस्था छ। न्याय परिषदको गठन, न्याय परिषदमा 5 जना सदस्य हुन्छन्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश र सिनियर न्यायाधीश, त्यसपछि कानुन मन्त्री, नेपाल बार एसोसिएसनको प्रतिनिधि र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेको एकजना कानुनविद त्यहाँनिर सदस्य हुने प्रचलन हुन्छ। अब यसमा हेरौँ, 3 जना कानुन मन्त्री, त्यसपछि नेपाल बार एसोसिएसनको प्रतिनिधि र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेको व्यक्ति तीनजना राजनीतिक दलका कार्यकर्ताहरू हुन्छन्। अहिले जुन देखिराखिएको छ, भर्खरै भर्खरै सर्वोच्च अदालतमा न्यायाधीशहरू नियुक्ति हुनुभयो, यहाँहरूले देख्नुभएको होला, छापाहरूमा पढ्नुभएको होला, यो फलानु फलानु पार्टीबाट फलानु फलानु न्यायाधीश नियुक्ति हुनुभयो र अब फलानु पार्टीको चाहिँ प्रतिनिधि न्यायाधीश नियुक्ति हुन बाँकी छ भन्ने कुरा हामीले छापामा पढेका छौँ। यो कुरा कहीँ लुकेको छैन। त्यसो भइसकेपछि ती न्यायाधीशज्यूहरू भ्रष्टाचार कसले गर्छ? उहाँ कार्यकारिणी अर्थात् मन्त्री परिषदमा बस्ने माननीयहरू या राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्। तिनीहरूको अन्तिम किनारा लाग्ने ठाउँ कहाँ हो? न्यायालयमा, अदालतबाट न्यायाधीशहरूले टुङ्गो लाउनुपर्छ। अब त्यहाँ पनि आफ्नो मान्छे लगेर त्यहाँ पनि सबै बन्दोबस्त मिलाइएको छ। यस कारणले गर्दा नेपालमा भ्रष्टाचार खुलम खुल्ला रूपमा भएर गयो। भ्रष्टाचार यो संविधानमा संशोधन नगरुन्जेलसम्म, यो संविधानको धारा 76मा, धारा 84मा, धारा 153मा, धारा 284मा संशोधन नगरुन्जेलसम्म यो मुलुकमा भ्रष्टाचार नियन्त्रणको कुरा परे राखिदिउँ, हामी न्यूनीकरण पनि गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यो संविधान संशोधन गर्नको लागि हामी यहीँबाट यही नेपाल बचाउँ अभियानकै यही मञ्चबाट समस्त नागरिक समाजलाई, बुद्धिजीवीहरूलाई, प्रोफेसरहरूलाई, वकिलहरूलाई, डाक्टरहरूलाई, पत्रकारहरूलाई, स्वदेश तथा विदेशमा रहनुभएका आम नेपाली नागरिकहरूलाई अपिल गर्न चाहन्छौँ। हामी यो अभियानमा छौँ, हामी यो अभियानमा छौँ, नेपाल बचाउने अभियानमा छौँ। नेपाल नबच्ने अवस्थामा पुगेको छ। कुशासनको कारणले, भ्रष्टाचारको कारणले, दण्डहीनताको कारणले, अस्थिरताको कारणले, गरिबीको कारणले र अन्यायको कारणले नेपाल नबच्ने अवस्थामा पुगेको छ। त्यस कारणले गर्दा नेपाल बचाउनको लागि स्वदेश तथा विदेशमा रहेका जुनसुकै पेसामा भएका, जुनसुकै ठाउँमा रहेका नेपालीहरू एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था छ। अब अहिले आएर प्रतिनिधि सभाका सदस्य माननीय डाक्टर अमरेश कुमार सिंहले भ्रष्टाचारको लागि खुलेर अगाडि बढ्नु भएको छ। उहाँको विषयमा केही मानिसहरूले तराईको मानिस भनेर भनेका छन्, केही मानिसहरूले उहाँको विगतका कुराहरूलाई लिएर कुराकानी गरेका छन्, यस्तो मान्छे भनेर भनेका छन्, उस्तो मान्छे भनेका छन्, उहाँले विगतमा केही गल्ती गर्नुभयो भनेका छन्। ए बाबा, गल्ती त यिनै भ्रष्टाचार गर्नेहरूको पछि लागेर उहाँले केही गल्ती गरेको हुन सक्छ। म महाभारतको एउटा कथा उखान भनाइ सुनाउँछु। असतामसँग दोषेण साधवो यान्ति विक्रियाम दुर्योधने प्रसङ्गेण भीष्म गोहरणे गत। अर्थात् असतामसँग दोषेण, खराबहरूको सङ्गत गर्दा असतामसँग दोषेण साधव यान्त विक्रियाम, साधुहरू पनि बिग्रिन्छन्। जस्तै दुर्योधने प्रसङ्गेण भीष्म गोहरणे गत, अर्थात् दुर्योधनको सङ्गतले गर्दा भीष्म पनि गाईका बाछाहरू, गाईहरू चोर्दै हिँडेका थिए। त्यसै गरेर ये अहिले जुन सत्तामा बसेर भ्रष्टाचार गर्ने अपराधीहरू छन्, देशद्रोहीहरू छन्, राष्ट्रिय हितको विरुद्ध काम गर्नेहरू छन्, यिनैहरूकै सङ्गतले गर्दा हिजो अमरेश कुमार सिंहले पनि केही गल्ती गरेका थिए होलान्, तर उनले सार्वजनिक रूपमा भनेका छन् अमरेश कुमार सिंहले, मैले हिजो गल्ती गरेँ होला, तर अब म गल्ती गर्दैन। हिजो म अपरिपक्व थिएँ होला, अब आज म परिपक्व भइसकेको छु। हिजो मैले बुझेको थिइनँ होला, तर आज मैले बुझिसकेको छु। त्यस कारणले गर्दा मलाई विश्वास गर्नुहोस्, मलाई साथ दिनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यसकारण इतिहासको सबैभन्दा ठुलो काण्ड, भ्रष्टाचारको काण्ड, नेपालको पहिलो भ्रष्टाचारको खरबको यो एनसेल घोटाला काण्डमा, करछली काण्डमा, यो गैरकानुनी किसिमले बिक्री काण्डमा हामीले प्रतिनिधि सभाका माननीय सदस्य डाक्टर अमरेश कुमार सिंहलाई सबै पेसाका डाक्टर, इन्जिनियर, पत्रकार, वकिल, व्यापारी, शिक्षक, कर्मचारी, स्वदेश तथा विदेशमा रहेका सबै नागरिकहरूले यो भ्रष्टाचारको अभियानमा उहाँ खुलेर लाग्नु भएको छ। यसमा सहयोग गर्नुको विकल्प छैन। अब के प्रतिनिधि सभामा, के 275 जनाको प्रतिनिधि सभामा अमरेश कुमार एकजना मात्रै हो त सदस्य? अरू 274 जना कहाँ छन्? नयाँ सुशासनको कुरा गर्ने, कानुनको शासनको कुरा गर्ने, समृद्धिको कुरा गर्ने स्वतन्त्र पार्टीहरू कहाँ छन्?
अनि आमा भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर हो भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्यहरू कहाँ छन्? र त्यति मात्रै होइन, अरू पनि छन् नि प्रतिनिधि सभामा, अरू पनि सांसदहरू छन् नि, अरू सांसदहरू किन बोल्दैनन्? अरू राजनीतिक दलहरू किन बोल्दैनन्? प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टी एमाले किन बोल्दैन? यो भित्रको रहस्य के हो? यो रहस्य खोदल्नुपर्छ। हामी सबै देश तथा विदेशमा रहेका नेपाली नागरिकहरूले, पत्रकारहरूले यस विषयमा हामीले खोजी गर्नुपर्ने आजको आवश्यकता हो। किनभने नेपाल डुब्नै लागिसक्यो, यो बचाउने दायित्व हाम्रो हो। यसै गरी नेपाली काङ्ग्रेसभित्र, नेपाल कम्युनिस्ट पार्टी एमालेभित्र, त्यस्तै गरी माओवादी पार्टीभित्र पनि त्यहाँ पनि सङ्घर्ष गरेका मानिसहरू छन्, त्यहाँ पनि देशभक्त मानिसहरू छन्, त्यहाँ पनि प्रजातन्त्रको लोकतन्त्रको लागि, सुशासनको लागि, कानुनको शासनको लागि, समृद्धिको लागि, न्यायपूर्ण समाजको स्थापना गर्नको लागि त्यहाँ पनि मानिसहरू छन्, कार्यकर्ताहरू छन्, नेताहरू छन्। तपाईँहरू त उहाँहरूलाई हामी यहीँबाट, यही नेपाल बचाउँ अभियानको प्लेटफर्मबाट हामी आग्रह गर्न चाहन्छौँ, अब देश जोगाउने कुरा छ, अब भ्रष्टाचारीहरूलाई जोगाउँदै गर्दा तपाईँहरूले देश डुबाउँदै हुनुहुन्छ। अब भ्रष्टाचारीहरूको कुरा गरौँ, आफ्नो पार्टीको, आफ्नो मान्छेको, आफ्नो नाताको कुरा छैन यसमा। कुरा सवाल देशको छ, सवाल समृद्धिको छ, सवाल सुशासनको छ, सवाल कानुनको शासनको छ, सवाल न्यायपूर्ण समाजको स्थापनाको छ। त्यस कारणले गर्दा मेरो पार्टी, मेरो मान्छे, मेरो माननीय, मेरो मन्त्री भनेर मुख हेरेर नबसौँ। सबै किसिमका दामलाहरू छिनाएर, सबै किसिमका बन्धनहरू छिनाएर यो मुलुकको रक्षाको लागि, यो मुलुकमा शासनमा स्थिरताको लागि, यो मुलुकमा समृद्धिको लागि, यो मुलुकमा विकासको लागि, यो मुलुक सुशासन कायम गर्नको लागि, भ्रष्टाचारलाई सके समाप्तै पार्न नभए न्यूनीकरण गर्नको लागि, कानुनको शासनको लागि र न्यायपूर्ण समाज स्थापनाको लागि सबै साथीहरू, सबै पार्टीमा भएका, नेपाली काङ्ग्रेसमा, एमालेमा, माओवादीमा, अरू अरू पार्टीमा भएका पनि सबै मानिसहरूलाई, सबै नेता कार्यकर्ताहरूलाई हामी यही साझा प्लेटफर्ममा आएर यो नेपाल बचाउनको लागि हामी आग्रह गर्दछौँ। आजको कार्यक्रमको आयोजना गर्ने नेपाल बचाउ अभियानलाई धेरै धेरै धन्यवाद। नमस्कार।
आयोजना गरेको देशमा विद्यमान कुशासन, व्यथिति, सबै खाले भ्रष्टाचार, गरिबी, दण्डहीनताका विरुद्ध तमाम नेपालीहरूलाई देश डुब्दैछ, गुहार गुहार मेरो देश बचाऊ भनेर आज गुहार माग्नलाई आयोजना गरेको यस कार्यक्रमका आयोजक, कार्यक्रमका संयोजक आदरणीय किशोरी भट्टराईज्यू, मैले आदर गर्नुपर्ने अत्यन्त आदरणीय व्यक्तित्वहरू देखिरहेको छु। आदरणीय हरिबोल दाई, आदरणीय शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाज्यू, आदरणीय द्वारिकनाथ ढुङ्गेलज्यू, एसके तिमल सिन्हाज्यू, अन्य अधिवक्ता साथीहरू हाम्रो प्रदीप विक्रम श्रेष्ठज्यू लगायत बोधराज नेउपानेज्यू एकल बडो 1000 र 500 का नोटकाले देशै तरङ्गित गरिसक्नु भएको छ। आज त मैले पनि सोलिडारिटी गर्छु। लगायत यहाँ मैले अत्यन्तै आदर गर्नुपर्ने व्यक्तित्वहरू देखेको छु र पत्रकार साथीहरू, आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई स्वागतसहित सबैभन्दा ठुलो गुहार त तपाईँहरू मार्फत तमाम यो देशको दूर दरारमा रहेका आवाजविहीन, अधिकारविहीन, पहुँचविहीनहरूलाई पनि तपाईँहरूले जगाउनु पर्नेछ। यो देशका विद्वानहरू जसको आवाज र जसको कलमले डुब्दै गरेको देश बचाउन सक्छ, म त विद्वान, म त कहाँ सडकमा जाने हो र, मलाई त सबै कुरा पुगेको छ भनेर कुम्भकर्ण निद्रा निदाइरहनुभएका विद्वानहरूलाई पनि तपाईँहरूले जगाउनु पर्नेछ। यो देशका सचेत मनहरू, देश त भ्रष्टाचारले डुबिसकेको छ, दलगत व्यवस्था छ, दल ठुलो छ, लाखौँ लाख पार्टीका कार्यकर्ता छन्, एक्लै हामीले कराएर के हुन्छ भनेर निराश भएका, देशका लागि केही गर्न चाहेका ती मनहरूलाई पनि तपाईँहरूले जुरुक्क बनाउनु पर्नेछ। हो हाततिर तिनका परिवारलाई विस्थापित गरेर आज हजारौँ गणतन्त्रका राजाहरू बिचौलिया पाल्नु पर्यो भनेर देशमा एकतरी विद्रोहको ज्वार फाटा फुटिरहेकै बिचमा देशको गठबन्धनको सरकारको सहमतिमा देशका प्रतिपक्षीहरूसँग सर्वदलीय मिलीभगतमा फेरि एनसेल 2072 साल मङ्सिर महिनामा 1 खरब 43 अरबमा बिक्री भएको एनसेल, जसले 65 अरब बक्यौता तिर्न बाँकी नै छ।
कुनै पनि कम्पनी तपाईहरुले एउटा सामान्य घर जग्गा खरिद बिक्री गर्नु पर्यो, एउटा तपाईहरु एउटा किन किन दर्ता गर्नुभयो होला मिडिया, त्यसको हरेक वर्ष नवीकरण गर्नुपर्छ अथवा बिक्री वितरण गर्नु पर्यो भने सम्पत्ति कर र नवीकरण कर तिर्नुपर्ने हुन्छ। भने इतिहासको कालखण्डमा सबैभन्दा ठुलो करछलीमा मुछिएको विवादित एनसेल प्रकरण जसले 65 अरब तिर्न बाँकी नै थियो, त्यो संस्थाले यहाँका नियमन निकायहरूसँग न्यूनतम पुर्याउनु पर्ने कुनै पनि प्रक्रियाहरू नपुर्याइकन 6 अरबमा त्यो सम्पत्ति कसरी बेच्यो? 6 अरबमा बेच्दै गर्दा 65 अरब त उसले पुरानो बक्यौता तिर्नुपर्ने थियो, जुन सम्पत्ति अबको 5 वर्षमा लगभग 3 खरब, 8 वर्ष अगाडि 1 खरब 47 अरब भएको प्रोपर्टी आजको दिनमा करिब करिब 3 खरबको सम्पत्ति। कल्पना गर्नुहोस्, 3 खरब भनेको 300 अरब, 300 अरब भनेको 300 करोड, 300 करोड भनेको कतिवटा स्कुल बनाउन पुग्थ्यो होला, कति ठाउँमा हस्पिटल बनाउन पुग्थ्यो होला। आज बर्खाको बिचमा घरबाट स्कुल गएका बच्चा तुइन चढ्दा तुइन चढ्ने चुन्डेर घर फर्केर आएका छैनन्। आज बजार निस्किँदा अथवा वल्लो गाउँबाट पल्लो गाउँ जाँदा तुइन चुडेर आज कतिले परिवार गुमाउनु परेको छ। आज हस्पिटलमा उपचार गर्न गएको व्यक्ति पहिला त पैसा हुँदैन, बल्ल बल्ल हस्पिटल भर्ना भएको छ, बिसेक भइसकेपछि बिल तिर्न सर हाम फालेर मरेको छ। त्यो देश नेपाल। आज दिन दहाडै सारा सानातिर व्यवसाय गर्ने व्यवसायीहरू आज चाहिँ टाट उल्टेका छन्, डिप्रेसनमा छन्, आज विदेशीका छन्। केही समय अगाडि मात्रै हामीले देखेका छौँ, अमेरिका चाहिँ यता सुदूरपश्चिममा एकजना व्यापारी अमेरिका पुगे 50 लाख तिरेर मेक्सिको बाटोबाट त्यहाँ पुग्दा त्यहाँ चाहिँ हिरासतमा परे। उनलाई छानबिन गर्दा गर्दै अत्यास भयो होला नि, एक त व्यवसाय डुबेको थियो, 50 लाख ऋण गरेर गए थिए, त्यहाँ समातिदियो, त्यहीँ मरे। त्यो लास नेपालमा ल्याउन सङ्कट भइरहेको अवस्था थियो। आज दिनमा 3000 बाहिरिन्छन्, वर्षमा 1000 भन्दा बढी डब्बामा लास नेपालमा फिर्ता हुन्छ। आज त्यो देशको गणतन्त्रका महाराजहरू हामीहरू जस्ता व्यक्तिहरूले देश र जगत जगाइराख्दा, तपाईँहरू जस्ता मिडियाले हरेक दिन भ्रष्टाचारका विरुद्धमा भण्डाफोर गरिराख्दा दिन दहाडै 65 अरब तिर्न बक्यौता हुँदाहुँदै 6 अरबमा एनसेल कसरी बिक्री भयो? त्यसका विरुद्ध आज यो देशमा 330 जना सांसद कहाँ छन्? एक्लो सांसद डाक्टर अमरेश कुमारले विद्रोह गरे। उनी हिजो भ्रष्टाचारको जगमा उदाएको शक्ति होइन, नेपाली काङ्ग्रेसका सदस्य, हिजोका निर्वाचित माननीय, काङ्ग्रेसले एक थान टिकट दिएन, जनताका माझमा गए, उनले गरेका कामलाई हेरेर जनताले स्वतन्त्र व्यक्तिलाई चुनाव जिताएर पठाए। आज भ्रष्टाचारमा चारकै जगमा तिनटा बाहरका नाकका डाँडी भाँच्छु, केपी बा देउबा र केपी बा देउबा र प्रचण्ड नानीका बा यो देशका भ्रष्टाचारका महानायक हुन्। एक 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 80वटा भन्दा बढी फाइलहरू खोल्छु, टुँडी खेलमा नाकको डाँडी भाँच्छु भनेर भ्रष्टाचारका जगमा नेपाली जनताले यही व्यथिति, अराजकता, कुशासन, दण्डहीनता, चरम बेरोजगारी, चरम गरिबी, चरम महँगीलाई सहन नसकेपछि त्यो आक्रोशमा उदय भएको शक्ति आज रवि लामिछाने र उहाँको 20 सिट रहेको पार्टी आज भ्रष्टाचारको यो दिन दाडै अर्बौंको करछलीको विरुद्ध सङ्गठित आवाजसहित सडकमा किन आएन? आज म तपाईँहरूको मिडियामा त्यो प्रश्न गर्न आएको। आज म हिसाब माग्छु, म दुई तिनवटा हिसाब मागेर मेरो बाणीको विश्राम दिनेछु। यसै गरी भ्रष्टाचार गरेको खानु भनेको आमाको रगत खानु सरह हो भनेर नेपालको राजनीतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र उदाएका राजेन्द्र लिङ्गदेन र भ्रष्टाचारकै जगबाट उदाएका यो देशले सम्मान गरेको माननीय ज्ञानेन्द्र शाहीहरू आज कहाँ हुनुहुन्छ? बोल्नु भएको छ। उहाँहरूका आज हामीले बोलेको कुरा तपाईँहरूका मिडियाले हामीले बोलेका कुरा राखेपछि त्यहाँ आउँछ आरआइपी, त्यहाँ आउँछ ए मिसन 84सम्म कुरा न, ए गर्न द्याओ न, त यत्रो वर्ष के हेरेर बसेकी थिइस् भनेर आउँछ। त्यो कमेन्ट गर्नेहरूप्रति मेरो आभार छ, ती परिवर्तनकारी शक्तिहरू हुन्। तर आज मिडियाबाट हामी आह्वान गर्न चाहन्छौँ र हामी सबैलाई जगाउन चाहन्छौँ। वास्तवमा जसले भ्रष्टाचारको विरुद्ध जग बनाएर आयो, आज एनसेल प्रकरणमा सबैभन्दा पहिला सडकमा रविजी र उहाँको पार्टी आउनु पर्दथ्यो, यो मेरो मान्यता हो। यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गरेको लिङ्गदेन, यदि लिङ्गदेनको नेतृत्व उहाँ त केपी ओलीको खल्तीमा हुनुहुन्छ केपी ओली, जुन डिजाइनमा हिँड्नुहुन्छ त्यही डिजाइनमा हिँड्नुहुन्छ, उहाँसँग खासै आशा छैन। तर ज्ञानेन्द्र शाहीमाथि मेरो आज पनि आशा छ। ज्ञानेन्द्र शाहीले विद्रोह गरेर सडक आन्दोलनको सुरुवात गर्नुपर्दथ्यो, तर आज जवाफ हामीले के पाएका छौँ? देश लुटिँदै थियो, अमरेश सिंहले विद्रोह गरे, हामी त स्वतन्त्र व्यक्ति, तपाईँ मिडियाले बोलाइदिए बोल्न पाउँछौँ, नबोलाइदिए हामीलाई कसले बोलाउँछ, घरमा बसेर हाम्रो आवाज कसले सुन्ने, यसो फेसबुकमा लेख्छौँ, यसो 1-2 हजार साथीहरूले हेर्नुहुन्छ। तर जसले एउटा ट्विट गर्यो भने, जसले दुई शब्द लेखे भने, जसले लामा कोट लाएर एयरपोर्ट गए भने पछि पछि मिडिया पुग्छन्। तिनले हाच्छिउँ गरे पनि, तिनी ससुराली गए पनि, तिनी गाउँ गए पनि मिडियाको समाचार बन्छ। ती व्यक्तिहरू कहाँ गए? तिनले विद्रोह किन गरेनन्? आज प्रश्न मेरो त्यहाँ छ। एनसेल प्रकरणले देश लुटिरहेको थियो। दुर्गा प्रसाई लघुवित्त र सहकारीका कुरा गरेर सडक आन्दोलनमा थिए। दुर्गा प्रसाईका एक दुईवटा एजेन्डाहरू मन नपर्न सक्ला, एजेन्डा नमिल्न सक्छ, तर जनताका मुद्दा बोकेर 2000 गत मङ्सिर 7 गते बल्खुमा लखेटिए। दुर्गा प्रसाईले काठमाडौँमा काहीँ ठाउँ पाएनन्। गणतन्त्रका महाराजहरूले लोकतन्त्र गणतन्त्रभित्र एउटा नियत प्राणी लखेटिएर अर्को एउटा ऐतिहासिक शक्ति युवा सङ्घ र अखिल अनेरा सोबीले लखेट्दा लखेट्दै बल्खुमा हजारौँ व्यक्तिको नेतृत्व गरेर लघुवित्त र सहकारीका पीडितहरूको पक्षमा लड्दै थिए। मेरो यो मुद्दामा असहमति छ, तर लघुवित्तका पीडितहरूको मुद्दामा मेरो सहमति छ भनेर भ्रष्टाचारका चकबाट उदाएको शक्ति त्यो सहकार्यमा किन गएन? म तमाम मिडियाकर्मी साथीहरूमाथि प्रश्न गर्न चाहन्छु। सँगसँगै एनसेल प्रकरणको 65 करोडको भ्रष्टाचारको कुरा रहँदा सङ्कल्प यात्रा गए। सङ्कल्प यात्राको उपलब्धि के अरे तपाईँलाई थाहा छ? मैले मिडियामा सुनेको हिजो बिहान मात्रै। केपी बारे जनता भेट्नु पऱ्यो, जनता उत्साहित भए अरे, उहाँ भगवान्, उहाँलाई भेट्न पाउँदाखेरि त्रिलोकपति उहाँ, जनता खुसी भए। त्यसपछि गाउँमा गरिबी रहेछ अरे, बेरोजगारी रहेछ अरे, लास उठाउने चाहिँ नि जनता रित्ते छन् रे। त्यो कुरा केपी ओलीलाई काठमाडौँ बसेर थाहा थिएन। छलेका एनसेल प्रकरणलाई छल्नका लागि सङ्कल्प यात्रा गर्न गएका केपी ओली सङ्कल्प यात्राको नाममा 18 दिन गायब, रवि लामिछाने विदेश सहर लिङदेन केपी ओलीको पद पछ्याउँदै सुदूरपश्चिम अनि एक्ला सांसद अमरेश सर्वोच्चदेखि सडकसम्म। अनि तपाईँ मिडियाकर्मीहरू खोइ खोइ तपाईँले दिने मेरो प्रमाण के हो? प्रमाण के प्रमाण चाहियो तपाईँहरूलाई? देशका दर्जनौँ भ्रष्टाचारका काण्डहरू तिनवटा नेताहरू मिलेपछि सहमतिमा टुङ्गिन्छ। ललिता निवास बालुवाटार प्रधानमन्त्री लेभलमा गएपछि टुङ्गियो। नक्कली भुटानी शरणार्थी प्रकरण केपी ओली र आर्जु देउवा हुँदै शेरबहादुर देउवाको तहमा पुग्नु परेपछि टुङ्गियो। हामीले त्यति बेला नि बोलेका थियौँ, मिलीभगतमा राखेका छन्, केही दिनपछि चोख्याउनेछन्। सुन प्रकरण लगायत हरेक प्रकरण सहमतिमा टुङ्गिन्छ। आज भुटानी शरणार्थी र लक्ष्मी कोइरीको अपराधलाई साटासाट गरियो। यसरी देशमा मिलीभगतमा यसरी भ्रष्टाचार भइराख्दा यो देश समृद्ध छ? आज नेपाली जनताको अवस्था के छ? आज नेपाली जनता एक छाक खानका लागि, एक पेट भर्नका लागि आफ्ना बुढेसकालका सहारा छोराछोरी विदेश हुन तयार छन्। बेगरेका भोलिपल्ट श्रीमानलाई बाहिर आउनु परेको छ। बच्चा जन्मिँदा हेर्न पाएका छैनन्, आमा बाउ मर्दा मुख हेर्न पाएका छैनन्। आज त्यो अवस्थामा देशलाई पुऱ्याएर कृषि क्षेत्र, स्वास्थ्य क्षेत्र, खानेपानी, शिक्षा सर्वत्र क्षेत्रमा लुट मचाइराख्दा नेपाली सचेत जनताहरू एक थरी विद्वानहरू यिनकै पार्टीमा बसेर विद्रोह गर्न सकेका छैनन्। एक थरी विद्वान हामीले बोलेर के हुन्छ भनेर बोलेका छैनन्। जुन देशमा विद्वानहरूको अपमान हुन्छ त्यो देश पनि उँभो लाग्दैन। जुन देशमा विद्वानहरू आश र त्रासबाट माथि उठ्न सक्दैनन् त्यो देश पनि उँभो लाग्दैन। जुन देशका सचेत नागरिक अचेत भएर कुम्भकर्ण निद्रामा सुत्छन् त्यो देश डुब्ने नै हो। म अन्तमा नेकपा एमाले, माओवादी, राप्रपा, अन्य सबै पार्टी नेकपा एमालेमा रहेका कार्यकर्ताहरू हामीले लामो समयदेखि लेबी तिरेका छौँ। हामी गणतन्त्रको अफिम खाएका छौँ, अरू कुनै तन्त्रको नामै सुन्न चाहँदैनौँ, त्यो अफिममा लट्ठ छौँ भनेर बस्ने बेला छैन।
तपाईँहरूले देख्नुभएको छ। म धेरै पर जान चाहन्न। श्रीलङ्का तपाईँले देख्नुभयो, अफगानिस्तान तपाईँले देख्नुभयो, सिरियामा एकै दिन 10 लाख नागरिक बाहिरिएका छन्। माथिबाट बमबारी हुँदाखेरि जमिन मुनि लुकेर सानो प्वालबाट विभत्स अवस्थामा बच्चाहरूले च्याएको सिन हाम्रै पुस्ताले देखेको छ। कल्पना गर्नुहोस्, एउटा झोला बोकेर बम खस्दैछ अरे भनेपछि भागेर अर्को देशमा गएर तपाईँले जीवन गुजारा गर्नु पर्यो भने के होला? आज देशलाई विदेशीहरूको चलखेल र पर्यटन स्थल, क्रीडा स्थल बनाएका छन्। देश दिनानुदिन ओह्रालो लागेको छ। देशमा नेपाली जनताले थेग्नै नसक्ने गरी आज सार्वजनिक ऋणहरू थपिएर गएको छ। यति बेला म तमाम राजनीतिक पार्टीका कार्यकर्ताहरू, हिजो तपाईँ एमालेमा रहेको भए पनि, काङ्ग्रेसमा रहेको भए पनि, माओवादीमा रहेको भए पनि निरङ्कुश राजतन्त्रको विरुद्ध नेपाली जनतालाई मालिक बनाउने व्यवस्थाका विरुद्ध पक्षमा ती पार्टीहरूमा लाग्नुभएको। तर आज तुलना गर्नुहोस्, के तपाईँहरूले चाहे जस्तो समृद्धि, तपाईँले चाहे जस्तो भएको नेपाल भत्काएर नयाँ नेपाल बन्नमा नयाँ नेपाल बन्यो? बेरोजगारलाई रोजगार, हेपिएकालाई मान एमालेको मुद्दा थियो, के आज त्यही पाए? लोकतन्त्रको मसिया भन्छ नेपाली काङ्ग्रेस, के आज त्यही अवस्था छ? त्यसैले म सचेत राजनीति गरेका 30 लाख कार्यकर्ता तपाईँ रहेका पार्टीबाट अब परिवर्तन हुँदैन। तपाईँ पार्टीको सदस्य हुनुभन्दा पहिला यो देशको नागरिक हो। त्यसैले देश डुबिसके पछाडि असफल राष्ट्रका बुद्धिजीवीहरूले पनि असफल राष्ट्रका राजनीतिक व्यक्तिहरूले आह्वान गरेका थिए होलान्, तर त्यहाँका जनता बिउजेनन्। त्यहाँका मुठीभर बुद्धिजीवी भन्नेहरू कन्भ्युन्स भएनन्, जनता जगाउन सकेनन्। जनता जगाउने बुद्धिजीवीले हो। अनि देश डुबिसक्दा त त्यो नाउँमा त बुद्धिजीवी पनि डुब्यो होला नि, त्यो नाउँमा त सचेत नागरिक पनि डुब्यो होला नि। त्यसैले हामी नेपाल डुब्नु पूर्व आह्वान गर्न चाहन्छौँ तमाम विदेशमा छरिएर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, हरेक राजनीतिक पार्टीमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो पार्टीभित्र गल्ती भएको भनेर लागिराखेको छ तपाईँहरूलाई, यो देशका हरेक सचेत मनहरू, यो देशका हरेक राष्ट्रवादी मनहरूलाई यी जनताको एउटा उभारले, जनसागरले सत्तामा पुगेकाहरूलाई एउटा क्रान्ति देशले मागिरहेको छ। यही एनसेल फिर्ता गर लगायतको आह्वानमा अमरेश सिंहको यो आवाजमा आवाज थप्दै, दुर्गा प्रसाईको आन्दोलनलाई आवाजमा आवाज थप्दै, हरेक आन्दोलित मनहरूको आवाजलाई आवाज थप्दै देशमा परिवर्तनको, एउटा परिवर्तनको पक्षमा नेपाली जनतालाई उभिन जरुरी छ। सबैलाई म आह्वान गर्दछु र हाम्रो नेपाल बचाउँ अभियानले आमन्त्रण गर्नुभयो, म हार्दिक आभार गर्दै मिडियाकर्मी साथीहरूसँग कृतज्ञता ज्ञापन गर्दै मेरो वाणीको विश्राम गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विद्वान विदुषी सज्जनवृन्द र पत्रकार साथीहरूमा म अधिवक्ता हरिप्रसाद कटेल हुँ र मेरो तर्फबाट हार्दिक नमन, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। र यो आयोजक कमिटीलाई मलाई मेरा धारणाहरू यो भ्रष्टाचारको सम्बन्धमा राख्न दिनुभएकोमा म आयोजक कमिटी र यो आयोजक अभियानप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। म लामो समय बोल्दिनँ। योभन्दा अगाडिका वक्ताहरूले, श्रद्धेय वक्ताहरूले बोलेका कुराहरूलाई मैले मनन गरेँ र केही कुराहरू स्मरणमा पनि लिएँ मैले। यो विषयवस्तु भ्रष्टाचार भएको कारणले गर्दाखेरि सकेसम्म यो विषयवस्तुलाई विषयान्तर गरेर म अन्य विषयवस्तुमा प्रवेश नगर्ने बाचा पनि गर्दछु। यो भ्रष्टाचार, व्यथिति, विसङ्गति, अराजकता, असभ्यता, देशद्रोही हरकतहरू, देशद्रोही गतिविधिहरू हामीले जे जति देखिरहेका छौँ, मलाई चाहिँ के लाग्छ भनेदेखि यो नेपालीले एकपटक भोग्नै पर्ने थियो, यो नियति नेपालीहरूले भोग्नै पर्ने थियो र त्यो नियति हामी नेपालीहरू सबैको कर्मको फल हामी भोग्दैछौँ जस्तो लाग्छ। मैले यो मेरो नितान्त व्यक्तिगत विचार भएको कारणले मेरा विचारसँग कोही असहमत हुन सक्नुहुन्छ र ती असहमत हुने आदरणीय साथीहरूलाई, आदरणीय विद्वान विदुषीहरूलाई पनि म सम्मान नै प्रकट गर्दछु। यो नियति नेपालीहरूले किन भोग्नु पर्थ्यो भन्दाखेरि राजा महेन्द्रलाई भारतका तत्कालीन प्रधानमन्त्री नेहरूले नेपाललाई नै भारतमा गाभ्ने प्रस्ताव राख्दाखेरि बहुत कूटनैतिक तरिकाबाट राजा महेन्द्रले तपाईँको यो सम्माननीय प्रधानमन्त्री नेहरूज्यू, तपाईँको यो प्रस्तावलाई म सहर्ष स्वीकार गर्छु। तर म पनि सानै भए पनि त्यो देशको राजा हुँ, नरेश हुँ। मेरो पनि एउटा प्रस्तावलाई तपाईँले स्वीकार गर्नुपर्छ। त्यसो गर्दाखेरि बराबर हुन्छ। त्यो मेरो प्रस्ताव चाहिँ के हो भन्दाखेरि तपाईँले राखेको नेपाललाई भारतमा मर्ज गर्ने, गाभ्ने प्रस्ताव मेरो तर्फबाट मैले स्वीकार गरेँ। अब त्यो नेपाल भारतमा गाभिसके पछाडि नाम त त्यही रहने भएन, नाम चाहिँ परिवर्तन गर्नुपर्छ, नाम चाहिँ नेपाल राखौँ भनेर उहाँले राजा महेन्द्रले यो प्रस्ताव राख्नुभएको थियो भन्ने हामीले कतै पढ्यौँ र कतै विद्वानहरूबाट मैले यो कुरा सुने, हामी धेरैले सुनेका होलौँ यो कुरा। त्यस्तो राजतन्त्र, त्यस्तो राजा जसले नेपाल बचाउनको लागि त्यो कूटनैतिक चातुर्यताका साथ त्यत्रो विशाल देश भारत, जसको जगजगी थियो यो दक्षिण एसिया र एसियन क्षेत्रमा, सुनिँदैन क्या हो, त्यस्तो राष्ट्रवादी राजालाई लर्कारेर, त्यस्तो राष्ट्रवादी राजाका शालिग तोडेर, त्यस्तो राष्ट्रवादी राजालाई ढुङ्गो कुटेर, पाँडे गाली गरेर, सरापेर हामीले ल्याएको गणतन्त्र हो। त्यो गणतन्त्र कहाँको प्रस्तावमा ल्याइयो भन्दा दिल्लीमा बसेर गरिएको 12 बुँदे सम्झौता मार्फत अहिले भन्ने गरिएका अग्रगामी राजनीतिक दलहरूको सहमतिमा पश्चिमा, इन्डो पश्चिमा शक्तिहरूको निर्देशन, डिक्टेसन बमोजिम नेपालमा ल्याइएको होइन, लादिएको गणतन्त्र र त्यो गणतन्त्रलाई यहाँ इनरोल गर्नको लागि हामी 50 लाख नेपाली जनताहरू सडकमा उभियौँ। मलाई भोलि नेता बन्नुपर्ने थियो भनेदेखि, मन्त्री खानु, सांसद खानुपर्ने थियो भने यो कुरा भन्दिनँ थिएँ, किनभने जनता रिसाउँछन् भनेर। त्यसैले मैले के भनेको भने त्यस्ता राजालाई हामीले पश्चागामी देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे। त्यस्ता राजालाई हामीले निरङ्कुश देख्यौँ जसले यो देश बचाउनको लागि त्यो चातुर्यता प्रकट गरे र त्यस्तो विशाल देश भारतका प्रधानमन्त्रीको अगाडि झुकेनन्। तर अहिले भारतका खरदार सुब्बाको तलुवा चाट्ने प्रचण्ड, शेरबहादुर र ओलीहरूलाई हामी नेपालीहरूले अग्रगामी देख्यौँ र उनीहरूले भने बमोजिम गणतन्त्र ल्याउनको लागि, लाद्नको लागि हामीले उनीहरूलाई साथ दियौँ। त्यसैले यो नियति भोग्नु पर्थ्यो, हामीले अझै केही वर्ष भोग्नुपर्छ यो नियति। भ्रष्टाचारको मात्र होइन, म त केसम्म भन्छु भने नेपालीहरूले यही गतिमा यो राजनैतिक व्यवस्था, यी राजनीतिक दलका नेतृत्व र हामी नेपाली जनताको भेडोपन यही तरिकाले अगाडि बढ्ने हो भने हामी नेपालीहरूलाई माथिबाट प्लास्टिकमा चिउरा, फुका चिउरा, अनि त्यस पछाडि चाउचाउका पोकाहरू तल झारिने छ, पानीका बोतलहरू तल झारिने छ र यहाँ बमबार्डिङ हुनेछ। यो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि त्यो प्रकारले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको नेपाल क्रीडास्थल बनिरहेको छ। प्रसङ्ग त यहाँ भ्रष्टाचारको छ, म त्यसमा पनि आउँछु। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल नेपाललाई बनाउने काम कसले गर्यो भन्दाखेरि यिनै राजनैतिक दलहरू हुन् जसलाई हामीले अग्रगामी देख्यौँ। त्यति मात्र होइन, गणतन्त्र लादिसके पछाडि, धर्मनिरपेक्षता लादिसके पछाडि, सङ्घीयता लादिसके पछाडि बाबुराम भट्टराईको श्रीमती हिसिला यामीले नेपाल देश खारेज गर भनेर 3 दिन नारा लगाउनु भयो। हिसिला यामीलाई नेपाली जनताहरूले अग्रगामी देखे, तर त्यसको 5-7 दिन पछाडि मलाई याद छ धेरै ठाउँमा राजाका शालिगहरू, बाँकी रहेका राजाका शालिगहरू तोडिए। अगाडि नै यो प्रसङ्ग मैले भने कि ती राजा जसले यो देशको रक्षा गर्नको लागि त्यो चातुर्यता र त्यो बुद्धिमत्ता प्रकट गरेका थिए, तिन।